के जोख्न सक्छ प्रेमीले प्रेमिकाको समर्पण, को गर्न सक्छ मायाको अर्थ व्याख्या विवेचना, आमाको ममता नाप्न कसको तागत चल्दछ, इसारा गुणले एउटी महिला परिपूर्ण छ, इसारा गुणले एउटी महिला परिपूर्ण छ। नमस्कार, कार्यक्रम साहित्य सिर्जनाको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा प्राविधिक मित्र लक्ष्मण गुरुङका साथै यो पूर्णचन्द्र घिमिरेको साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम साहित्य सिर्जनाका लागि आज पनि हामी उपस्थित भइसकेका छौं। आज हामीसँग कार्यक्रम साहित्य सिर्जनाका लागि गोधुलीको सन्देश पूर्व कर्मचारी सेवा परिषद कास्कीद्वारा प्रकाशित यो पुस्तक हो र यो पुस्तक हाम्रो साथमा छ। हाम्रो साथमा धेरै समय अगाडि हामीलाई प्राप्त भएको हो। आज हामी समय मिलाएर यो पुस्तकका बारेमा बोल्न खोजिरहेका छौं। यहाँ विभिन्न विषयवस्तु समेटिएको छ, धेरै कुराहरू यसमा समेटिएको छ। विद्यार्थीहरूबाट गणतन्त्रको गर्जन भन्ने कुराहरू पनि यहाँ लेखिएका छन्। यहाँ कविताहरू छन् र साहित्यकारहरूका बारेमा लेखिएका थुप्रै कुराहरू पनि यहाँ छन्। आज कार्यक्रम साहित्य सिर्जनामा हामीले मृत्युपछिको इच्छा पत्रमा महेश्वर शर्मा शीर्षकमा यमबहादुर पौडेल छेत्रीजीले यो पुस्तकभित्र लेख्नुभएका विषयवस्तुहरूलाई यहाँ समेट्न खोजेका छौं। साहित्यकार महेश शर्माका बारेमा हामीले धेरै कुरा बोलिसकेका छौं र उहाँले मृत्युपछिको इच्छा पत्रमा महेश्वर शर्मा भनेर यमबहादुर पौडेल छेत्रीजीले यो पुस्तकभित्र गोधुलीको सन्देशभित्र लेख्नुभएका हरफहरू कार्यक्रम साहित्य सिर्जनाको आजको बसाइमा हामीले समेट्ने विचार गरेका छौं। यमबहादुर पौडेल छेत्रीजी यसरी आफ्नो यो आलेखलाई अगाडि बढाउनुहुन्छ। कुनै पनि सामाजिक आचरण वा पद्धतिमा तथाकथित विकृति र विसङ्गतिहरू विद्यमान छन् भन्ने महसुस हुन आएमा भाषण वक्तव्यका माध्यमबाट होस् वा लेखन साहित्यका माध्यमबाट होस्, ती असंगत पक्षका विरुद्धमा आफ्नो ठहर अभिमत प्रकट गर्ने व्यक्ति हुन् महेश्वर शर्मा, विक्रम सम्वत 1988। आफू उमेरका हिसाबले 73 वर्षको हुँदा आफ्नै मृत्युपछि खोलिने भनी उनले आफ्नी धर्मपत्नी सहितको सहमतिमा एक इच्छापत्र लेखेका छन्। परन्तु कुरा र कुरा निजात्मक वृत्तान्तको कृति हो यो कुरा र कुरा शीर्षकको। यसका बारेमा अलिकति यमबहादुर पौडेल छेत्रीजीले लेख्नु भएको छ। कुरा र कुरा निजात्मक वृत्तान्तको प्रकाशनका क्रममा त्यस पत्रलाई खोली यसै पुस्तकको अन्त्य भागतिर राखी हस्तलिपिमै प्रकाशित गरिएको छ। नेपाली भाषा साहित्य अन्तर्गत हालसम्म 18औं कृतिका सर्जक बनिसकेका शर्माको उक्त इच्छापत्र पूर्णत वैयक्तिक भए पनि वर्तमान समाजको परिप्रेक्ष्यमा यो मननीय एवं पठनीय देखिन्छ। अत त्यस इच्छापत्रलाई पाठक समक्ष यहाँ जस्ताको तस्तै उतारिएको छ भनेर महेश्वर शर्माले लेख्नु भएको छ। महेश्वर शर्माका बारेमा यमबहादुर पौडेल छेत्रीजीले जस्ताका तस्तै भनेर महेश्वर शर्माकै हस्तलिखित अक्षरहरूलाई यहाँ उतारिएको छ, उहाँकै शब्दहरूलाई यहाँ उतारिएको छ। महेश्वर शर्मा इच्छापत्र श्री प्रिय नरहरि बाबु, सारू, राजीव, अरुण, सजीव, अनुपमा, अनामिका, अपराजिता, आस्था, अंशु र अनुत्तमा समेत सबैमा शुभ स्नेह। यो पत्र हामी पति पत्नी दुवैको सल्लाह अनुसार स्वस्थ मनस्थितिमा लेखिएको हो। हामी दुई मध्ये जसको मृत्यु अघि भए पनि यसैमा लेखिए अनुसार होस् भन्ने हाम्रो चाहना छ। नयाँ परम्परा बसोस् भन्ने हाम्रो चाहना पूरा गरिदिन सबैसित आग्रह छ भनेर समाज हितका लागि यो पत्र कोरिएको छ र वास्तवमा साहित्य सिर्जनाको एउटा धरोहर बनेको छ यो पत्र। यसले साहित्य सर्जकहरूका लागि एउटा प्रतिबिम्ब बनेर खडा भइरहेको छ। प्राण छुटेपछि पञ्चतत्वमा मिल्ने शरीर कुनै उपभोगमा आओस् भन्ने सोचाइ हो। आँखा दान दिइसकेकोले काठमाडौँमा निधन भएमा तत्काल तिलगंगामा फोन गरेर आँखा निकाल्न दिने र मृत शरीर चाहिँ चिकित्सा शास्त्र पढाइने कुनै अस्पतालमा दिइने, राजधानी बाहिर मृत्यु भएमा सुविधा अनुसार जस्तो अनुकूल पर्छ त्यसै गर्ने, स्याङ्जा गएको बेला परेमा आँधी र सरादीको दोभानमा आफ्नै पाखाका दाउरा लगेर दाह संस्कार गरिदिने, मृत शरीर मलामीकै अगाडि यो पत्र कसैले पढेर सुनाइदिएमा सहज हुनेछ भनेर साहित्यकार महेश्वर शर्मा लेख्नुहुन्छ। सिकिस्त स्थितिमा अक्सिजनका भरमा नराखे हुन्छ, परम्परागत आडम्बरी काजक्रिया विविध खाले दान नगर्ने र त्यसको सट्टा पछि कुनै राम्रो काम गरे हुन्छ। कोरा बारेर बस्ने होइन, सामान्य रूपले आफ्नै घरमा साबिक बमोजिम परिवारले पकाएको खाने, नुन नबार्ने, इष्टमित्रबाट भेटी नलिने गर्नु राम्रो हुन्छ। श्रद्धाको दिन पनि पिण्डदान विधि नगरे हुन्छ, तस्बिर राखेर सम्झे मात्र पुग्छ। अरूले के भन्छन् होइन, के उचित हो, समय सन्दर्भ हेरेर युग धर्म अनुसार गर्नुपर्छ। यो परम्परा हाम्रै पालामा बसोस् भन्ने चाहना हुनाले यो पत्र अनुसार गर्न इष्टमित्र बन्धुवर्ग सबै हाम्रा छोराछोरीलाई सहयोग गर्नुहुनेछ। सान्त्वना दिन आउने सबैले यो पत्र पढिदिनुहोला भनेर साहित्यकार महेश्वर शर्माले लेख्नुभएको पत्र हो यो। छोराछोरी, बुहारी, नातिनी सबै आफ्नै क्षमतामा उभिएको देखेर खुसी लागेको छ। पुत्रादिक्षत पराजयम भने झैं मैले पराजय स्वीकार गरेको छु। जिम्मेवार बाबुको भूमिकामा रहेका कमीका लागि भने मैले क्षमा माग्नै पर्छ। अनुत्तमाको सम्बन्धमा विशेष ध्यान दिन आग्रह गर्दछु। अरुणले धेरै सेवा गरेकी छन्। अरुण हाम्रो घरकी लक्षण हुन्। उनलाई बुहारी होइन, शारदाकी बहिनी सम्झेका छौँ। उनको शरीर स्वास्थ्य कमजोर हुनाले उनलाई चिन्ता बन्ने र मानसिक दबाव पर्ने काम हुन नदिन राजीवले विशेष ध्यान पुर्याउनेछन्। हाम्रो निधन हुँदा टाढा रहेका सञ्जीव अनुपमालाई नबोलाए हुन्छ। जहाँ छन् उही सामान्य हिसाबमा रहेर सम्झे हुन्छ। आफ्नो अनुकूलले आउने जाने गरे हुन्छ। जे गरे पनि दाजुभाइ, दिदीबहिनी, दिदी भिनाजुको सरसल्लाह अनुसार गर्ने परिपाटी कायम रहनुपर्छ। मेरो सम्पत्ति भनेका केही पुस्तक छन्। चिलाउने बासकै जनप्रदीप उच्च मावि पुस्तकालयले राख्ने चाहेमा विश्वसनीय स्थिति हेरेर दिने, नचाहेमा अन्यत्र दिने वा आफै राखे पनि हुन्छ। केही टिपोट, फाइल, डायरीबाट उपयोगी सामग्री निकालेर प्रकाशन गर्न सकिने भए देवी प्रसाद वनवासी, विश्वप्रेम अधिकारी, यमबहादुर पौडेल, घनश्याम ढकाल, प्रेमराज लुइटेल भाइहरूसँग सल्लाह गरे हुन्छ भनेर यहाँ लेखिएको छ। र स्याङ्जाका यिनै विशिष्ट साहित्य साधकहरूलाई उहाँले आफ्नो यी सम्पूर्ण समर्पण गर्नुभएको छ साहित्य सिर्जनाको क्षेत्रमा। अर्को कुरा, हामी नयाँ परम्परा बसाल्न खोज्छौँ भने विवाह गर्दा गोडा धोएर कन्यादान गर्ने परम्परालाई छान्नुपर्छ जस्तो लाग्छ। यो काम पनि हाम्रै नातिनीहरूको विवाहबाट शुभ होस् भन्ने हाम्रो आग्रह छ भनेर महेश्वर शर्माले हस्ताक्षर गरेर उहाँको पत्नी राधा र महेश्वर शर्माको नामबाट लेखिएको पत्र हो यो। एकादशीका दिन लेखेर मृत्युपछि मात्र खोल्ने भनी खामबन्दी गरेर राखेकोमा हाल यही निजात्मक वृत्तान्तमा राख्ने विचार आएकोले खुला गरिएको हो भनेर लेखिएको छ। साहित्य सिर्जनाको एउटा विधा निजात्मक वृत्तान्त, यो साहित्य सिर्जनाको नयाँ र नवीनतम विधा भने होइन, पुरानै विधा हो, तर यसको चलन चल्ती नेपाली साहित्यमा त्यति धेरै छैन। नेपाली साहित्यमा भर्खर भर्खर मात्र निजात्मक वृत्तान्तले अलिकति महत्त्व पाउन थालेको छ र अलिकति सर्जकहरू यसतर्फ पनि आकर्षित भएको देखिन्छ। वास्तवमा नेपाली साहित्यको यो लुकेर छिपेर र दबेर रहेको विधालाई प्रकाशनमा ल्याउन थुप्रै साहित्य स्रष्टाहरू लाग्नुपर्ने आजको टड्कारो आवश्यकता हो भनेर महेश्वर शर्माजी त्यसपछि आफ्ना कुराहरू यहाँ लेख्नुहुन्छ। कुरा र कुराका सन्दर्भमा प्रथमतः मानिस आफ्नै निम्ति बाँच्छ अनि ऊ आफ्नै परिवार र सन्ततिका निम्ति बाँच्छ। यदि ऊ एउटा सचेत, भावुक र विवेकवान व्यक्ति रहेछ भने पारिवारिक दायित्व पूरा गरी समाज र सम्झनाका खातिर पनि ऊ जिउन बाँच्न चाहन्छ। शर्माको यस इच्छापत्रले पनि यस्तै कुराको स्मरण गराउँछ। यहाँ तल यसै पत्रमा रहेका मुख्य मुख्य बुँदाहरूलाई प्रतिक्रियात्मक टिप्पणीका रूपमा प्रस्तुत गरिएको छ भनेर यमबहादुर पौडेल छेत्रीजी यो पत्रलाई चाहिँ यसरी केलाउनुहुन्छ। उहाँले पहिलो नम्बरमा राख्नुभएको छ, जीवित अवस्थामै आँखा दान दिन पाउनु र दाताको देहान्त हुनासाथ नेत्रविहीनले लगत्तै दृश्यावलोकन गर्न पाउनुलाई आधुनिक विज्ञानको वरदान नै ठान्नुपर्छ। आजकल नेत्रदानलाई नौलो मानिँदैन। नेत्रदान गर्ने महानुभावहरूको संख्या बढ्दो छ। शर्माले पनि नेत्रदान गरिसकेका रहेछन्, यसलाई राम्रै ठान्नुपर्छ भनेर यमबहादुर पौडेल छेत्रीजी लेख्नुहुन्छ। दोस्रो नम्बरमा उहाँले यस चिठीलाई यसरी केलाउनु भएको छ। हाम्रो समाजमा मृत शरीरलाई अति छिटो विभिन्न जलाशयहरूमा पुर्याउने र दाह संस्कार गरिहाल्ने प्रचलन छ र त्यस प्रचलनमा मात्र हामी अभ्यस्त छौँ। आपराधिक घटनाका सिलसिलामा बाहेक अस्पतालको प्रयोगशाला जस्तो ठाउँमा पनि मृत शरीर प्रयोगमा आओस् र यसको परीक्षण होस् भन्ने धारणा राख्दैनौँ। मृत शरीर चाहिँ चिकित्सा शास्त्र पढाइने कुनै अस्पतालमा दिने भन्ने शर्माको इच्छा उदाहरणीय र प्रशंसनीय रहेको छ भनेर लेख्नुहुन्छ यमबहादुर पौडेल छेत्रीजी। तेस्रो नम्बरमा आइपुग्दा सिकिस्त स्थितिमा अक्सिजनका भरमा नराखे हुन्छ। महेश्वर शर्माजीको यस इच्छालाई विज्ञान विरोधी इच्छा ठानिन सक्छ। अक्सिजनको प्रविधिबाट मानिसको प्राण बचाउनु वैज्ञानिक प्रविधि हो। पृथ्वीमा तोकिएको समयभन्दा बढी समय भोग गर्न पाइने हुनाले यस प्रविधिलाई विज्ञानको ज्यादै ठूलो उपलब्धिका रूपमा लिनुपर्दछ। यसबाट बिरामीका तमाम दमित र अव्यक्त इच्छाहरू कहिलेकाहीँ व्यक्त हुन सक्छन्, परन्तु महेश्वरजी भने यसको विपरीत इच्छा जाहेर गर्छन्। सम्भवतः पाठकहरूले किन होला भन्ने जिज्ञासा राख्न सक्छन् भनेर यमबहादुर पौडेल छेत्रीजी लेख्नुहुन्छ। हुनसक्छ अक्सिजनको भरमा उनी टुलु टुलु हेरिरहन मात्र चाहँदैनन्। उनले सक्रिय जीवनलाई मात्र अर्थपूर्ण जिन्दगी ठान्दछन्। कृत्रिम अक्सिजनको भरमा थामिएको प्राणवायुले शरीरलाई पूर्ववत अवस्थामा फर्काउन सक्दैन भने केवल दृष्टिका निम्ति र बोझका लागि मात्र किन केही दिनको आयु लम्ब्याइरहने भन्ने सोचाइतर्फ सायद शर्माको ध्यान पुगेको हुनुपर्छ भनेर यमबहादुर पौडेल छेत्रीजी यो पुस्तकमा लेख्नुहुन्छ। चौथो नम्बरमा आइपुग्दा महेश्वर शर्माले परम्परागत आडम्बरी काजक्रिया नगर्ने र नगराउने इच्छा व्यक्त गरेका छन्। यस्तो खालको 13 दिने काजक्रियाको उनले खुलेर विरोध गर्दै आएका रहेछन्। सुन्दथे उनले आफ्नै आमाको काजक्रिया पनि अत्यन्तै सरल ढंगबाट गरेका थिए रे। आजको दुनियाँमा उनको जस्तो व्यवहारलाई अन्य व्यक्तिहरूले समेत अनुसरण गर्न योग्य छ भन्ने हामीलाई लाग्दछ भनेर यमबहादुर पौडेल छेत्रीजी लेख्नुहुन्छ। पाँचौं नम्बरमा आइपुग्दा महेश्वर शर्मा लेखक हुन्, पाठक हुन् र र साहित्यकार पनि हुन्। यिनी भन्छन्, मेरा सम्पत्ति भनेका केही पुस्तक छन्। मृत्यु पश्चात पनि पुस्तकहरूको जतन भइदियोस् भन्ने उनले इच्छा जाहेर गरेका छन्। पुस्तकहरू चेतनाका प्रतीक हुन्। मृत शरीर डढेर वा कुहिएर गए पनि संसारमा चेतना प्रवाह चलि नै रहनुपर्छ भन्ने कुराको यो गाढा संकेत पनि हो। यस चेतनाका क्रममा उनले आफ्नै जन्मस्थानमा अवस्थित जनप्रदीप उच्च माविलाई स्मरणमा राखेका छन् अनि उनका आफ्ना अप्रकाशित सामग्रीका प्रकाशन वा संरक्षणका निम्ति केही साहित्यकारहरूलाई सम्झिएका छन्। एकजनाका अधुरा वा अपूर्ण कार्यहरूलाई दोस्रो वा तेस्रो जनाले पूरा गराउँदै जाओस् भन्ने इच्छा यसमा अव्यक्त भएको पाइन्छ। अनि पुस्तक संसारमा जीवनभरि रमाइरहेका शर्माका लागि पुस्तकहरू ज्यादै प्रिय वस्तु रहेछन् भन्ने पनि बुझिन्छ भनेर यमबहादुर पौडेल छेत्रीजी यी हरफहरू कोर्नुहुन्छ। उहाँले छैटौं नम्बरमा आइपुग्दा विवाह गर्दा गोडा धोएर कन्यादान गर्ने परम्परालाई छोड्नुपर्छ जस्तो लाग्छ भनेर एउटा सचेत साहित्यकारका रूपमा प्रस्तुत हुनुभएको छ। शर्माले यस परम्पराको विरोध नै गरेका छन्। शर्मा बाहेक अरूहरूले पनि कन्यादान गर्दा गोडा धुने परम्परालाई बिस्तारै बिस्तारै हटाउँदै गएका छन्। बरु यसको ठाउँमा जन्तीका अगाडि भाषण गर्ने परम्परा बस्न थालेको छ। यसरी सुधारात्मक रूपमा अगाडि बढ्दै गएको परम्परालाई प्रशंसा गर्नुपर्छ। परन्तु गोडा धोएर कन्यादान गर्ने परम्पराका सकारात्मक पक्ष पनि छन्। वरवधुको पाउमा परेको जललाई कसैले पनि आफ्नै मुखमा सेचन गर्ने होइन। छरछिमेक नाता पक्षलाई पनि गोडा धुन लगाउनु हुँदैन। बुवा आमा वा कन्याका मुख्य संरक्षकले मात्र वरवधुका पाउको जल आफ्नो शिरमा सेचन गर्न सक्दछन्। यस कर्ममा उनीहरूले मौन वाचन धारण गरिरहेका हुन्छन्। पति यत्रतत्र जहाँ पुगे पनि पत्नीलाई सम्झेर घर फर्किउन् र दुवै शरीर एउटा सिङ्गो आत्मामा एकाकार भइरहन् भन्ने कामना गरिएका हुन्छन्। भाषणका रूपमा सुनाइएको प्रण बरु भङ्ग हुन सक्छ, मौन वाचन भित्रको प्रण भने गहिरो हुन्छ, जीवन पर्यन्त यो हृदय कुनामा रहिरहन्छ भनेर यमबहादुर पौडेल छेत्रीजीले यसरी उहाँको चिठीलाई केलाउनु भएको छ। वास्तवमा निजात्मक वृत्तान्त हो र निजात्मक वृत्तान्त कुरा कुरा शीर्षकको निजात्मक वृत्तान्त यमबहादुर पौडेल छेत्रीजीले महेश्वर शर्माको यो कृतिभित्र यसरी एउटा लेखिएको पत्रलाई उहाँले यसरी विश्लेषण गर्नुभयो, यसरी समीक्षा गर्नुभयो। र आज हामीले कार्यक्रम साहित्य सिर्जनामा निजात्मकलाई यमबहादुर पौडेल छेत्रीजीले महेश्वर शर्माको कुरा र कुरा निजात्मक वृत्तान्तलाई यमबहादुर पौडेल छेत्री साहित्य सर्जकको आँखाले के देख्नुभयो र उहाँले कसरी समीक्षा गर्नुभयो, कसरी केलाउनु भयो भन्ने सन्दर्भमा कार्यक्रम साहित्य सिर्जनाको यो बसाइमा हामीले अहिले यी कुराहरू यहाँ प्रस्तुत गर्यौं। वास्तवमा महेश्वर शर्माले सबैका लागि उदाहरणीय कार्य गर्नुभएको छ। यो कार्य एउटा सचेत सबै नागरिकहरूले गर्नै पर्ने कुरा हो। उहाँले एउटा उदाहरणको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। एउटा स्थापित साहित्य सर्जक पनि हुनुहुन्छ महेश्वर शर्मा र साहित्यकारहरू जहिले पनि समाजको आँखा खोल्ने गर्छन्। देशकाल, समय र परिस्थितिको यथार्थ चित्रण मात्रै उनीहरू गर्दैनन्, उनीहरूले भविष्यको संकेत पनि गर्छन् र भविष्यको बाटो पनि देखाउने काम साहित्य सर्जकहरूको हो। मुलुक यतिखेर संक्रमण कालमा छ। मुलुकले यस्तै सुझाव र सल्लाहहरूको अपेक्षा गरिरहेको छ र सम्पूर्ण नेपाली जनतालाई सही बाटोमा डोर्याउन साहित्यकारहरूले यस्तै प्रेरणादायी कार्य गरून् भन्ने अपेक्षा पनि राष्ट्रले लिएको छ। यो सबै पूरा गर्ने दायित्व विशेष गरी साहित्य सिर्जनामा जुट्ने सर्जकहरूको हो। उनीहरूले आफ्ना कलमका माध्यमबाट नेपाली समाजमा चेतनाको ढोका ढकढकाइरहनुपर्छ र चेतनाको ढोका खोल्ने काम गर्नुपर्छ। तब मात्र देश समुन्नत हुन सक्छ, मुलुक समुन्नत हुन सक्छ र शिक्षाको ज्योति सबैतिर फैलिएर समाज परिवर्तन हुन सक्छ। समाज परिवर्तन भयो भने मात्रै नयाँ नेपालको परिकल्पना पूरा हुन सक्छ। तसर्थ नयाँ नेपाल निर्माण गर्नका लागि नयाँ सोचाइ, नयाँ विचार आउनु आवश्यक छ। यसका लागि साहित्य सर्जकहरूले यो क्षणमा अहम भूमिका खेल्नु पनि आजको टड्कारो आवश्यकता हो। यही आवश्यकतालाई मनन गर्दै यमबहादुर पौडेल छेत्रीजीले महेश्वर शर्माका चिठीमाथि समीक्षात्मक आलेख प्रस्तुत गर्नुभयो। आजको कार्यक्रम साहित्य सिर्जनामा हामीले यसैलाई विषयवस्तु बनायौं। मृत्युपछिको इच्छा पत्रमा महेश्वर शर्मा शीर्षकमा यमबहादुर पौडेल छेत्रीजीले लेख्नुभएको गोधुलीको सन्देश अङ्क 4 भित्रका केही हरफहरू कार्यक्रम साहित्य सिर्जनाको आजको यो बसाइमा हामीले प्रस्तुत गर्यौं। कार्यक्रम साहित्य सिर्जना सुनिरहनुभएका आदरणीय श्रोताहरू, तपाईँहरू पनि कुनै पनि विषयमा, कुनै पनि सन्दर्भ सामग्रीहरूमा, कुनै पनि साहित्यकारले लेखेका पुस्तकहरूका सन्दर्भमा यस्तै किसिमको समीक्षा यदि लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् र कार्यक्रम साहित्य सिर्जनाका समीप ल्याउनुहोस्। हामी अवश्य पनि कार्यक्रम साहित्य सिर्जनामा यस्ता विषयवस्तुहरूलाई समेट्ने नै छौँ। कार्यक्रम साहित्य सिर्जनामा गाउँठाउँमा रहनुभएका र गाउँठाउँमा रहेर आफ्नो कलम दौडाउनुभएका धेरै स्रष्टाहरूलाई हामी यो मालाभित्र उन्न चाहन्छौँ, कार्यक्रम साहित्य सिर्जनाको यो बसाइमा समेट्न चाहन्छौँ। यसरी हामीले समेट्न सकियो भने मात्रै नेपाली साहित्य समुन्नत हुनेछ भन्ने हामी चाहन्छौँ। यहाँ यो पुस्तकभित्र मानव जीवनको महत्व भनेर मातृका प्रसाद सिग्देल नयाँ बजार पोखराका तर्फबाट पनि धेरै हरफहरू कोरिएका छन्। जीवनका लागि धेरै उपयोगी कुराहरू यहाँ लेखिएका छन्। त्यसैगरी नारी शीर्षकमा नारायण प्रसाद अधिकारीजीका केही कवितात्मक पंक्तिहरू पनि छन्। पूर्व कर्मचारी सेवा परिषद कास्कीद्वारा 96औं लक्ष्मी जयन्तीका सन्दर्भमा आयोजित कविता प्रतियोगितामा प्रथम स्थान प्राप्त गरेको कविता यहाँ लेखिएको छ, नारी शीर्षकमा रहेको छ। देवी हो भन्दिउँ नारी मूर्ति बनेर बस्दछे, आमा हो भन्दिउँ नारी उपदेश सुनाउँछे, प्रेयसी हो भनौँ नारी त्यसै गजक्क पर्दछे, स्वास्नी हो भन्दिउँ नारी रुँदै आँसु चुहाउँछे, नराम्री भन्दिउँ नित्य ब्युटी पार्लर धाउँछे, राम्री छौ भन्दिउँ वस्त्रै खोली नाङ्गिन थाल्दछे, गर्छे नक्कल केटाको समान भन्दिउँ भने कुरा कानुनका गर्छे असमान भनौँ भने, हिँड्छे बन्दुक बोकेर भनौँ वीरङ्गना भने, जिद्दी बालक झैँ गर्छे भन्दिउँ अबला भने, रोजाउँ कामकै गर्न घरै बस्न रुचाउँछे, बुद्धिले तर्कले होइन रोएरै जित्न खोज्दछे, महिला हो महाशक्ति, महिला हो महाशक्ति, ऊ दुर्लभ्य हिमाल हो, उसको गौरव अर्कै छ, ऊ सृष्टिकी सिंगार हो, लोग्ने मानिसकै सिक्को मात्रै गरेर सर्वथा, लोग्ने मानिसकै सिक्को मात्रै गरेर सर्वथा, कहिल्यै चुलिने छैन महिलाको महानता, जे जोख्न सक्छ प्रेमीले प्रेमिकाको समर्पण, को गर्न सक्छ मायाको अर्थ व्याख्या विवेचना, आमाको ममता नाप्न कसको तागत चल्दछ, इसारा गुणले एउटा महिला परिपूर्ण छ। वास्तवमा नारी शीर्षकमा लेखिएका निकै हृदयस्पर्शी हरफहरू हामीले यहाँ प्रस्तुत गर्यौं। म अन्त्यका चार हरफहरू फेरि एकपटक वाचन गर्न चाहन्छु। के जोख्न सक्छ प्रेमीले प्रेमिकाको समर्पण, को गर्न सक्छ मायाको अर्थ व्याख्या विवेचना, आमाको ममता नाप्न कसको तागत चल्दछ, इसारा गुणले एउटी महिला परिपूर्ण छ, इसारा गुणले एउटी महिला परिपूर्ण छ। नारायण प्रसाद अधिकारी शास्त्रीय कवि हुनुहुन्छ। हामीले कार्यक्रम साहित्य सिर्जनामा उहाँका बारेमा पनि धेरै कुराहरू बोलिसकेका छौँ। पोखराको पृथ्वीनारायण बहुमुखी क्याम्पसमा नेपाली विषयमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ नारायण प्रसाद अधिकारी। उहाँ धार्मिक क्षेत्रको पनि एउटा ज्ञाता हुनुहुन्छ। विशेष ज्ञाताका रूपमा पनि उहाँ सुपरिचित हुनुहुन्छ। उहाँले थुप्रै धार्मिक ग्रन्थहरू पनि लेख्नुभएको छ। समाजको उपयोगको लागि, सम्पूर्ण नेपालीहरूको हितको लागि, उपयोगको लागि उहाँले धेरै ठूला ठूला पुस्तकहरू पनि प्रकाशित गरिसक्नु भएको छ। विशेष गरी उहाँ शास्त्रीय छन्दमा कलम चलाउने एउटा शास्त्रीय कविका रूपमा पनि हामी सबैले चिन्ने गर्छौँ। नारायण प्रसाद अधिकारीका बारेमा पनि हामीले कार्यक्रम साहित्य सिर्जनाका बेला बखतका बसाइहरूमा धेरै कुराहरू प्रस्तुत गरिसकेका छौँ। वास्तवमा यो पुस्तकभित्र धेरै कुराहरू यहाँ प्रस्तुत गर्नुपर्ने कुराहरू नै थिए, तर हामीले अब निर्धारित समय हामीसँगबाट सकिन सकिन लागिसकेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्य अन्त्यतिर आइसकेका हुनाले हामीले अब धेरै सामग्रीहरू यहाँ प्रस्तुत गर्न सक्ने स्थिति हामीसँग छैन, किनभने कार्यक्रम साहित्य सिर्जना अब हामीले बिट मार्नुपर्ने संकेत हाम्रो प्राविधिक मित्र लक्ष्मण गुरुङजीले जनाइसक्नु भएको छ। तसर्थ पुनः एकपटक जाने बेलामा आदरणीय श्रोताहरूमा यहाँहरू आफ्नो गाउँ टोल छरछिमेकमा रहेर सिर्जनाको क्षेत्रमा जुट्नु भएको छ भने पोखरा आउँदा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरालाई सम्झनुहोस् र श्रवण गर्ने सन्दर्भमा यदि कार्यक्रम साहित्य सिर्जनाका सन्दर्भमा यहाँहरूका मनमा कुनै किसिमका जिज्ञासा, खुल्दुली र कुनै किसिमका सुझावहरू दिन मन लागेको छ भने पनि आफ्नो कलम चलाउनुहोस् अथवा मौखिक रूपमै पनि यहाँहरूले सुझाव दिन सक्नुहुनेछ। यहाँहरूको सुझावहरूलाई मनन गरेर अगाडि बढ्ने जमर्को कार्यक्रम साहित्य सिर्जनामा गर्नेछु। अवश्य पनि कार्यक्रम साहित्य सिर्जनाका श्रृङ्खलाहरू यहाँहरूका लागि लाभप्रद भएको छ, यहाँहरूको भावना बुझेर कार्यक्रम अगाडि बढ्न सफल भएको छ भन्ने विश्वास गरेको छु। यदि यहाँहरूका कुनै भावनाहरू मुखरित हुन सकेको आभास यहाँहरूलाई भएन भने अवश्य पनि हामीलाई सम्झनुहोस्, किनभने यहाँहरूका सुझावहरू पायौँ भने हामीले कार्यक्रममा भएका गल्तीहरूलाई सुधार गरेर अगाडि बढ्ने मौका पाउँछौँ, प्रेरणा पाउँछौँ। तसर्थ प्रेरणा दिन आफन्तको रूपमा यहाँहरू सबै श्रोताहरू उपस्थित हुनुभएको छ, मलाई श्रवण गरिरहनु भएको छ, रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरालाई श्रवण गरिरहनु भएको छ। पोखरा प्रसारण केन्द्रलाई राम्रो बनाउन, कार्यक्रम साहित्य सिर्जना राम्रो बनाउन र व्यक्तिगत रूपमा मेरा भएका कमी कमजोरीहरू प्रस्तुतिका सन्दर्भमा कार्यक्रम सञ्चालकका रूपमा मबाट भएका कमी कमजोरीहरूलाई सुधार्नका लागि पनि एउटा आफन्तजनको नाताले रेडियो नेपाल सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू मेरा आफन्तजन हुनुहुन्छ। तसर्थ आफन्तजनको नाताले पनि यहाँहरूले कार्यक्रम साहित्य सिर्जनालाई सुझाव दिनुहुनेछ, सल्लाह दिनुहुनेछ, कार्यक्रमलाई अझ परिष्कृत बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने आशा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराको तर्फबाट, कार्यक्रम साहित्य सिर्जनाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यही आशा भरोसाका साथ तपाईँहरू सबैमा अनुरोध गर्दै कार्यक्रम साहित्य सिर्जनालाई आजका लागि भिट मार्न चाहे। कार्यक्रम साहित्य सिर्जनाको अहिलेको प्रस्तुतिबाट प्राविधिक मित्र लक्ष्मण गुरुङसँगै म पूर्ण चन्द्र घिमिरे पनि एक हप्ताका लागि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार, शुभ साता, यहाँहरूको जय होस्। के जोख्न सक्छ प्रेमीले प्रेमिकाको समर्पण, को गर्न सक्छ मायाको अर्थ व्याख्या विवेचना, आमाको ममता नाप्न कसको तागत चल्दछ, इसारा गुणले एउटी महिला परिपूर्ण छ, इसारा गुणले एउटी महिला परिपूर्ण छ।